अब हिजो बाउको फिल्म, विराज भट्टको फिल्म राम नाम सत्य चलचित्रको पोस्टरले तहल्का मचायो र अब भोलि छोराको बलिदान चलचित्रको टिजर आउँदैछ। टिजरले त अब आँधी तुफान हुर्री अब के के हुन्छ सबै लिएर आउँछ। टिजरले त तहल्का मचाउनेवाला छ। हेलो सबैजनालाई नमस्कार। हिजो चाहिँ विराज भट्टको नयाँ चलचित्र राम नाम सत्य चलचित्रको चाहिँ एउटा पोस्टर, फर्स्ट लुक पोस्टर सार्वजनिक भएको थियो, जुन पोस्टरमा चाहिँ हामीले विराज भट्टलाई एकदमै दमदार एक्सन अवतारमा देख्न सक्छौँ र मलाई चाहिँ पोस्टर एकदमै बवाल लागेको थियो। अब पोस्टरमा त विराज भट्टलाई पुरै रगतम्मेमा देख्न सक्थ्यौँ, पुरै रगतै रगत देख्न सक्थ्यौँ र चुरोट तानेर पुरा धुवाँ उडाएको देख्न सक्थ्यौँ पोस्टरमा। पछि पोस्टर सुट गरेको बेलाको भिडियो पनि आएको थियो, भिडियो पनि दमदार थियो। मलाई चाहिँ यो पोस्टर हेरिराख्दाखेरि चाहिँ एकदमै पुरानो विराज भट्टको चाहिँ भाइब आइरहेको थियो। अब बच्चा बेला त विराज भट्टको सबै फिल्म हेरिन्थ्यो। विराज भट्टको फिल्म मलाई लाग्छ हलमा दुई तिनचोटि हेरिन्थ्यो एउटै फिल्म। अनि मलाई हिजोको पोस्टर हेरिराख्दाखेरि चाहिँ विराज भट्टको पुरानो चलचित्र आफ्नो मान्छे आफ्नै हुन्छ, त्यसै गरी मजबुर चलचित्रहरूको चाहिँ याद आइरहेको थियो। ती चलचित्रमा पनि विराज भट्टले एकदमै रगतम्मे भएर एक्सन गरेको हेर्न पाइएको थियो। त्यस्तै भाइब्स चाहिँ मलाई यो पोस्टरमा आयो र पोस्टर हेरिसकेपछि नै के अनुमान लगाउन सकिन्छ भन्दाखेरि यो चलचित्रमा पनि विराज भट्टको बवालै एक्सन छ। मलाई लाग्छ बाह्र गाउँभन्दा पनि डबल टेबल गुणा चाहिँ खतरा एक्सन चाहिँ यो राम नाम सत्य चलचित्रमा छ जस्तो मलाई लागिरहेको छ। पोस्टर बवालै निस्क्यो। अनि अब यता समीर भट्टको पनि बलिदानको राम्रै चर्चा छ। बलिदानको अब भोलि शनिबार टिजर आउँदैछ। अब टिजरले त मलाई लाग्छ युट्युबै ह्याङ गरिदिन्छ जस्तो लागिरहेछ। युट्युबै पुरै क्र्याक हुन्छ भोलि, टिजरले त्यस्तो धमाका मचाउँछ। गत वर्ष चाहिँ बाह्र गाउँ चलचित्र रिलिज भइसकेपछि चाहिँ समीर भट्टको राम्रै चर्चा भएको छ। अनि बाह्र गाउँ चलचित्र ब्लकबस्टर भइसकेपछि अब विराज भट्टको कमब्याक पनि धमाकादार भयो। त्यही भएर पनि होला यतिखेर चाहिँ अब नेपाली चलचित्र क्षेत्रमा चाहिँ समीर भट्ट त्यसै गरी विराज भट्टलाई लिएर फिल्म बनाउन पाए नि हुन्थ्यो भन्ने निर्माता डाइरेक्टरहरूको लाइन त अब लामै छ। तर विराज भट्ट समीर भट्टले चाहिँ वर्षमा एउटा मात्र चलचित्रमा अभिनय गर्ने भएका छन्। त्यही भएर पनि होला विराज र समीरको फिल्म हेर्न चाहिँ दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। म पनि अब बलिदान हेर्न त एकदमै धेरै एक्साइटेड नै छु। अनि हिजो राम नाम सत्य चलचित्रको पोस्टर सार्वजनिक भइसकेपछि यो चलचित्र हेर्न पनि म अझ धेरै एक्साइटेड भएँ। यो चलचित्रले चाहिँ अब नयाँ वर्षमा तहल्कै मचाउँछ। राम नाम सत्य चलचित्र चाहिँ चैत 27 गतेबाट आउने भएको छ। खै किन हो, बाह्र गाउँ चलचित्रपछि त बाउ छोराले चाहिँ अब नेपाली चलचित्र क्षेत्रलाई खब्लाकै खाइदिएका छन्। एक्सन भन्ने बित्तिकै यतिखेर विराज भट्ट समीर भट्ट बाहेक अरू कसैको नाम आउनै सकिरहेको छैन। अब हाम्रो निखिलको पनि अब चाँडै नै फिल्म आउँदैछ। तर यतिखेर चाहिँ विराज भट्ट समीर भट्ट भइरहेको छ नेपाली चलचित्र क्षेत्रभरि नै, जसको मुखमा पनि समीर भट्ट र विराज भट्टको नाम मात्रै निस्किरहेको छ। झन् हिजो विराज भट्टको राम नाम सत्य चलचित्रको पोस्टर आइसकेपछि त यतिखेर त अब नेपाली चलचित्र क्षेत्र भनेकै समीर र विराजको मात्रै हो भनेर धेरैले भनिरहेका छन्। जताततै अब समीर भट्ट र विराज भट्टको मात्र नाम आइरहेको छ। अब हिजो बाउको फिल्म, विराज भट्टको फिल्म राम नाम सत्य चलचित्रको पोस्टरले तहल्का मचायो र अब भोलि छोराको बलिदान चलचित्रको टिजर आउँदैछ। टिजरले त अब आँधी तुफान हुर्री अब के के हुन्छ सबै लिएर आउँछ। टिजरले त तहल्का मचाउनेवाला छ। अब बलिदान चलचित्र त दसैँको फुलपातीको दिनबाट रिलिज हुँदैछ। समीर भट्टको एक वर्षको ग्यापमा फिल्म आउँदैछ। त्यही भएर पनि अब दर्शकहरू अझ धेरै एक्साइटेड छन्। म पनि एकदमै धेरै एक्साइटेड छु। यो अब गत वर्ष बाह्र गाउँ चलचित्रमा अब बाउ छोराले नै तहल्का मचाएका थिए एक्सनमा। अब यो वर्ष पनि बाउ छोराले नै एक्सनमा तहल्का मचाउने देखियो। अब दसैँमा छोरा समीर भट्टले तहल्का मचाउने अनि चैतमा बुवा विराज भट्टले तहल्का मचाउने। यो वर्ष पनि एक्सनमय हुने भयो नेपाली चलचित्र क्षेत्र र जताततै विराज भट्ट र समीर भट्टको मात्र नाम आउने भयो यो वर्ष पनि। यही हो, हिजोको पोस्टर बबालै लाग्यो। अब भोलि टिजर आउँदैछ बलिदानको, हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ। र हिजो विराज भट्टको सार्वजनिक भएको पोस्टर कस्तो लाग्यो? मलाई त बब्बालै लाग्यो। पोस्टर हेरिराख्दाखेरि पुरानो विराज भट्टको पुरै भाइब्स आइरहेको थियो मलाई। पुरानो पुरानो फिल्ममा पुरा विराज भट्टले बडी देखाएर होइन, पुरै रगतै रगत भएर एक्सन गरेको हेर्दाखेरि चाहिँ मजा आउँथ्यो। अझ विराज भट्टले एक्सन गर्दा हे या औ गरेर हान्दाखेरि त झन् ओहो हलै उड्ला जस्तो हुन्थ्यो त्यो बेला। अब यो फिल्ममा पनि त्यस्तै छ जस्तो मलाई लाग्यो। माइकल चनले त अब बबालै फिल्म बनाउन लाग्छन्। अब कलाकार पनि फेरि राम नाम सत्य चलचित्रमा एकदमै दमदार कलाकारहरू होइन, गत वर्ष एक्सनमै तहल्का मचाएका अब सुशील श्रेष्ठलाई पनि यो चलचित्रमा देख्न पाउनुभएका छन्। सुशील श्रेष्ठको चाहिँ मैले पहिला पहिला फिल्म हेरेको थिएँ अनि लभ स्टोरी फिल्म पनि हेरेको थिएँ सुशील श्रेष्ठको। अनि त्यो बेला चाहिँ हामी साथीभाइहरू बसेर फिल्म हेरिराख्दाखेरि चाहिँ यो हिरोले चाहिँ लभ स्टोरी फिल्म होइन एक्सन फिल्मै खेल्न पर्ने हिरो हो यो, किन लभ स्टोरी मात्रै फिल्म खेलिरहेको हो भनेर हामीले धेरै साथीभाइहरू पनि कुरा गर्थ्यौँ। तर फाइनल्ली गत वर्षबाट एक्सनमा धमाका मचाइसकेका छन् र राम नाम सत्यमा पनि सुशील श्रेष्ठले चाहिँ विराज भट्टलाई ठुलै टक्कर दिन्छन् जस्तो लागिरहेको छ मलाई एक्सनमा। अब सुशील श्रेष्ठको हाइट बडी बबालै छ। अनि यो फिल्ममा हामीले अब टिकटक स्टार आयुष सिंह ठकुरीलाई पनि देख्न पाउनुभएका छौँ। अब टिकटक स्टार आयुष सिंह ठकुरीको त फ्यान फलोवर र क्रेज त हजुरहरूलाई थाहा नै छ कुन लेभलमा छ भनेर। अब यो फिल्मबाट डेब्यू गर्दैछन्। अब फिल्ममा कस्तो गर्ने हो, अब तहल्का मचाउने हो कि होइन, अब त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर चर्चा भने भइरहेको छ। त्यसै गरी अब यो फिल्ममा एकदमै ब्युटिफुल, यति धेरै ब्युटिफुल कि मलाई लाग्छ दिव्या रायमाझी जति ब्युटिफुल नायिका त नेपाली चलचित्रमा पाउन गाह्रै छ। मलाई त एकदमै धेरै ब्युटिफुल लाग्छ। दिव्या रायमाझीको मैले दुईवटा फिल्म हेरिसकेको छु, बवालै छ। अब यो फिल्ममा पनि बवालै हुन्छ जस्तो मलाई लागिरहेको छ। अनि यो फिल्ममा अब सुपुष्पा भट्टलाई पनि देख्न पाउनुभएका छौँ। सुपुष्पा भट्टको पनि दुई तिनवटा फिल्म हेरिसकेको छु। लास्ट टाइम मैले पिताम्बर हेरेको थिएँ। यही हो राम नाम सत्य चलचित्रलाई चाहिँ माइकल चनले डाइरेक्सन गर्दैछन् र यो चलचित्रमा पुरै स्टार कास्ट कलाकारहरूलाई चाहिँ देख्न पाउनुभएका छौँ। र हिजो चाहिँ विराज भट्टको मात्र पोस्टर सार्वजनिक भएको थियो। अब विराज भट्टकै पोस्टरले तहल्का मचाइसकेको छ। अनि यतिखेर चाहिँ एउटा के चर्चा भइरहेको छ भने विराज भट्टको हिजो पोस्टर आइसकेपछि विराज भट्टको पोस्टर त्यसै गरी समीर भट्टको पोस्टर चाहिँ पुरै भर्सेस बनेर आएछन्। धेरै दर्शकहरूले चाहिँ एक्सनमा अब विराज र समीर मात्र हो भनेर धेरै भनिरहेका छन्। मलाई पनि लागिरहेको छ एक्सनमा चाहिँ अब विराज र समीरलाई चाहिँ टक्कर दिने खालको हिरोको अब जन्म हुन चाहिँ धेरै नै गाह्रो छ, यही भन्न चाहन्छु। ल यही हो राम नाम सत्य चलचित्र चाहिँ अब चाँडै नै छायाङ्कन सुरु हुँदैछ र चैत 27बाट आउँदैछ। र भोलि शनिबार नेपाली चलचित्र क्षेत्रमा भुइँचालो जाँदैछ। किन भन्दाखेरि बलिदान चलचित्रको टिजर आउँदैछ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्, डाइरेक्सन गरेका हुन्। सन्तोष सेन त्यस्ता निर्माता, त्यस्ता कलाकार, त्यस्ता डाइरेक्टर हुन् जसले 2-3 वर्ष अगाडि बलिउडमा पनि प्रेम गीत 3 लगेर तहल्का मचाइसकेका छन् र योचोटि सन्तोष सेनले बलिदान लिएर जाँदैछन्। बलिदानमा समीर भट्ट लिएर जाँदैछन्। अब चाहिँ बलिउडमा धमाका हुनेवाला छ। बलिउड पनि अब हल्लिन्छ मेरो विचारमा यो बलिदान चलचित्रको टिजर आइसकेपछि। म चाहिँ टिजर हेर्नको लागि एकदमै धेरै एक्साइटेड छु। कस्तो होला कस्तो होला कस्तो होला भइरहेको छ। एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको छु। अब भोलि दिउँसो OSR डिजिटलमा आउँदैछ। कति बजी आउँदैछ भनेर टाइम चाहिँ आउट भएको छैन, तर भोलि शनिबार दिनभरिमा चाहिँ बलिदान चलचित्रको टिजर आउँदैछ। यो 2082 साल बाउ छोराले चाहिँ तहल्कै मचाउने भए, बाउ छोराको अगाडि अब कोही पनि पर्न नसक्ने भए। 2082 सालमा पनि बाउ छोराको नाम मात्रै जताततै आउने भयो। जता गए पनि विराज भट्ट, समीर भट्ट, विराज भट्ट, समीर भट्ट, विराज भट्ट, समीर भट्ट। र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।